पुरोहितहरू बस्ने ठाउँलाई
पूजाआजा लबा।
यो रेखे उल्टो दाइ।
हो, देखा अब।
एक सरी, एक मिनट, रेकर्डिङ हुँदैछ, सरी।
देखा, उहाँ प्रमुखले दुईजनालाई यो भाङ्रा लगाउने विषयमा सहमति हाल्यो। अब यो आफ्नो वेशभूषा लगाउने तरिकाहरू सब थाहा हुनुपर्छ। यदि लगाउँछ भने, लगाउनु त राम्रो तरिका।
नमस्ते। यो फुला।
हामी देख्न सक्छौँ, हाम्रा गरिराख्नुभएको हामी यहाँ देख्न सक्छौँ। देख्न सक्छौँ, जुन आज हामी चाहिँ हाम्रो यस तमु प्ये ल्हु संघ पोजुको क्होइबो धिं
जुत्ता छ।
नमस्कार भन्न चाहन्छु। र त्यसै गरी आज मिति 2076 वैशाख 5 गतेको दिन
आमाहरूले
पोजुको क्होइबो धिं दस्तार लमजुङले यो जुन
दर्शकहरूलाई स्वागत गर्दै हुनुहुन्छ।
प्रयोग हुने कम्मरको पे अर्थात् र म आजको यस छे विमोचन कार्यक्रमका सभाध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति तमु प्ये ल्हु संघ पोजुको क्होइबो धिं दस्तार लमजुङका अध्यक्ष आशबीर गुरुङज्यूलाई म आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। छे विमोचनका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा संस्कृतविद् श्री डाक्टर जगमान गुरुङज्यूलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिकै आसन ग्रहणको क्रममा म विशेष अतिथिको आसन ग्रहण गरिदिनका निम्ति क्होलासोंथर गाउँपालिकाका प्रमुख एवं नेपाका गण्डकी र त्यसै गरी अब भने अतिथिको आसन ग्रहणको निम्ति म घ्याब्रे गुरु तथा श्री प्रकाशन समितिका सदस्य तथा लेखक श्री चन्द्र अतिथिकै आसन ग्रहणका क्रममा तमु प्ये ल्हु संघ केन्द्रीय समितिका प्रथम उपाध्यक्ष तथा पैनी समितिका सदस्य श्री सन्तोष टु तमुज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणका क्रममा तमु प्ये ल्हु संघ जिल्ला कार्य समिति लमजुङका अध्यक्ष श्री क्याप्टेन मिलबहादुर तमुज्यूलाई पनि म आफ्नो आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणका निम्ति म तमु प्येल्हु संघ युकेका पूर्वाध्यक्ष श्री सोम थोर्जे तमुज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहणको निम्ति हार्दिक, गोपीराज गुरुङज्यूलाई पनि म आफ्नो, र त्यसै गरी अतिथिकै आसन ग्रहणको निम्ति तमु प्येल्हु संघ कास्की जिल्लाका सदस्य एवं तमु पत्रकार श्री मणि सरोज तमुज्यूलाई पनि म आफ्नो आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्धिजीवी लीलबहादुर घलेज्यूलाई पनि म आफ्नो हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
छैन यति, एकछिन।
गर्न चाहन्छु। हामी राष्ट्रिय गान तर्फ हामी जोडिरहेको छौँ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो यथास्थानबाट उठेर यस कार्यक्रमलाई
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद यहाँ उपस्थित सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई र
धन्यवाद उद्घोषकज्यू। सर्वप्रथम हाम्रा आजका विशेष यस कार्यक्रमका लागि उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, यस विशेष कार्यक्रमलाई सभाध्यक्ष गर्दै हुनुभएका लमजुङ घलेगाउँ दस्तारका घैँबतीका अध्यक्ष महोदय, विशेष अतिथि यस खोलासोंथरका प्रमुखज्यू, साथै यसै कार्यक्रममा पाल्नुभएका तमु प्येल्हु संघका केन्द्रीय अध्यक्षज्यू, हाम्रो पेताङ ल्हुताङलाई एकदमै मन ध्यान दिएर हाम्रो तमु प्येल्हु संघका पूर्व अध्यक्ष र पे लेखनका संयोजक श्री लेफ्टिनेन्ट इन्द्र खेप्चेनज्यू, साथै सम्पूर्ण उपस्थित मान्यजनहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, खेब्रिङ गुरुहरू, पज्यू गुरुहरू, लामा गुरुहरू, पोइन्टे गुरुहरू, पत्रकार बिन्दुहरू, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, नानी नानीहरूलाई यस कार्यक्रममा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हामीलाई सबैलाई थाहै छ, समय हाम्रो अलिकति धेरै बदली हुँदै आयो। हाम्रो बाबुबाजेले यस पहिला एकदमै वर्षौँ दिन लाएर मौखिक सिकेर एकदमै विद्वान हुने चलन थियो भने अब त्यो समय मान्छेलाई नपर्खेको कारणले हामीले आफ्नो मौखिक वेदलाई लेखितमा उतारेर अबको भाइ बहिनी या अथवा नयाँ जेनेरेसनले आफ्नो पुर्खाहरूले गरेको कामहरूलाई समयमा चाहिँ काम गरेर परिवारको समयमा गर्नु सकोस् भनेर हामीले लगभग योभन्दा 3 साल पहिलाबाट सुरु गरेका छौँ। र यस लेख्नेमा जो जसले के कामहरू गरे सायद उहाँहरूलाई थाहा छ कतिको दुःख हुँदो रहेछ भनेर। र अझै हामीले धेरै नै चाहिँ अब कुनै गल्ती चाहिँ भएको छैन भन्ने खालको विचारले हामीले यो काम गरेका छौँ। तर त्यसमा तपाईँहरूले हेर्नु भएपछि या तपाईँहरूले पढ्नु भएपछि त्यसमा कुनै कमी कमजोरहरू देख्नु भएको खण्डमा चाहिँ हजुरहरूले लेखितमा दिनुहोस्, त्यसलाई फेरि हामीले सच्याउने काम गर्नेछौँ। अर्को कुरा, अबको दिनमा धेरै मान्छेले आफ्नो संस्कार संस्कृति भनेको के हो सबैले अलिकति भुलेको जस्तो महसुस चाहिँ सबैलाई भएको छ। त्यसले गर्दाखेरि हामीले कहिल्यै पनि आफ्नो भाषा संस्कार संस्कृति चाहिँ भुल्नु भएन भन्ने खालको मेरो अनुरोध छ। र हामी नेपालीहरू जहाँ गए पनि हामीले आफ्नो संस्कार संस्कृतिलाई भुल्नु भएन भनेर हामी जहाँ आफ्नो जन्मभूमिलाई छोडेर कर्मभूमि बसे तापनि हामीले आफ्नो पुर्खाले गरेको कामलाई चाहिँ ठिक सदुपयोग होस् भनेर हामी लागि परेका छौँ। र त्यसैमा तपाईँहरूले एकदमै सहयोग गर्नुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो काम गर्नलाई हामीले दुई प्रकारले गर्न खोजेको छौँ। आज हामीले विमोचन गरेपछि तपाईँहरूको बच्चाहरू छोराहरू अब हामीले के अरे तपाईँहरूले चाहिँ उनीहरूलाई पोकेट खर्च पनि हामीले मिलाउने कोसिस गरेका छौँ। र तपाईँहरूको बच्चाहरू यो वेदलाई चाहिँ पढेर तपाईँहरू गुरु हुन चाहन्छु भने तपाईँहरूको बच्चाहरू नाम दिनुहोस्, हामी तुरुन्तै यहाँ बसेर चाहिँ हामीले गुरु मार्फत चाहिँ हामीले ख्याप्री पढ्ने या ख्याप्री सिक्ने काम चाहिँ हामीले गराउनु छ। र हामीले त्यसै प्रकारको गुरुलाई फाल्टै भत्ताहरू चाहिँ मिलाउने व्यवस्था पनि हामीले गरेका छौँ। कार्यक्रमलाई तपाईँहरूले एकदमै महत्त्वपूर्ण सम्झेर हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रम मन लगाएर हाम्रो व्यवस्थापन टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भन्दै यो काम गर्नलाई कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरा फेरि पनि भन्दैछु। हाम्रो विशेष खोलासोंथरका अध्यक्षज्यू सायद लगायत हाम्रा खोइबो धिंका अध्यक्षज्यूहरूले थाहा पाउनुभयो यो काम गर्न कतिको गाह्रो हुँदछ भनेर। त्यसै कारणले म खोलासोंथरका अध्यक्ष प्रमुखज्यू लगायत उहाँका सबै सहयोगीहरूलाई म आफ्नो टिमको तर्फबाट फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै यस मेरो छोटो स्वागत भाषण यहाँ नै अन्त गर्दै तपाईँहरूको अगाडि म बिदा हुन चाहन्छु। जय तमुमै, जय तमु प्ये ल्हु संघ, जय पेताङ लुताङ।
यसरी फर्किनु होइन नि यताबाट।
ल।
ल, केमा क्याइ भने क्या?
ल बजे। बिस्तारै।
हामी आजको यस छे विमोचन कार्यक्रमको उद्घाटन कार्यक्रममा जोडिरहेका छौँ। यहाँ उपस्थित सम्पूर्ण चाहन्छु रहेका छौँ।
ऊ यहाँ एउटा छ नि पछाडि।
ल, अलि मन्त्रहरू धेरै गर त।
कार्यक्रममा माला राखिदिनको निम्ति म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
छेकु माने र आज यो नयाँ छे विमोचनको कार्यक्रमका सभापतिज्यू र आज यस विमोचनका कार्यक्रमका प्रमुख अतिथि जगमान डाक्टरज्यू र सुनिदिनु होला। दुई हात थापेर चुचु भन्ने साथ दुई हात थापिदिनु होला भन्दै मेरो अब आशिक माला दिने उसमा छ। सेतो न्यो ये तमय फिर्गा बे फार्जो फोलेम शाबला खाङ्गे लोब्यो नोब्यो चोबला खाङ्गे बेमगो सेपम सुदे टोला खाङ्गे बेमगो नजे चिजे क्रन्ने पन्ने राना रेने क्रगु नेगु टोला खाङ्गे बेमगो सेचारमे दोर्जे लोरमे रिजे नुरमे नवा चोदायो टोबे चेदुला खाङ्गे बेमगो ममो सारला खाङ्गे बेमगो चिजी सारला खाङ्गे बेमगो सेप्ले बमे ढोल खाङ्गे बेमगो रिबम चुल खाङ्गे बेमगो कोदला खाङ्गे चोदला खाङ्गे बेमगो सेजुर भैरी खाङ्गे कादा काजला खाङ्गे बेमगो सुर भैरी खाङ्गे नोतला खाङ्गे सेन्योये खागे फेतला खागे बेङ्गु जुरबैरे मेमे चोरो न्योये मेमे कैरो झुल खागे फेतला खागे बेङ्गु सबा टाडे पवे क्लतला खागे बेङ्गु सेचमे नि चारा बिदि पैदि सफा क्लतला खागे बेङ्गु सितोबे चर्मे बितोबे खागे सेतोबे तंगन सोलो खलो कादा कादा तो उसी थोबे अब्दुल्ला खागे बेङ्गु उसी नोबे अब्दुल्ला खागे बेङ्गु चेचेको मागो विडो तुबे चेदुला खागे बेङ्गु सेकाले काले महाकाली बुर्गाङ्गाये चेदुला खागे बेङ्गु नदम कादला खागे बेङ्गु पूजा रुदला खागे बेङ्गु मुर्मे सादम सारला खाजे सर्वे स्योन्दो योरला खाजे चोप सारला खाजे मिदम लु खाजे से मोजे आमनो ताजे आमन आजिगे आमोके प्लागे इगे थेकर बिसा सही बात आइतरके मेना बाजा।
एक क्यों जी पनि त आज उतातिर।
धेरै धेरै र म फेरि पनि यसका स्मारिका विमोचन भइरहेको छ।
भेटको यो जुन चाहिँ किताब रहेको छ, यो विमोचन भइसकेको म यहाँहरूमाझ पनि जानकारी गर्न चाहन्छु। र त्यस्तै गरी तमु प्ये ल्हु संघ घलेगाउँका यो स्मारिका पनि हामीमाझ म कार्यक्रममा यहाँहरूमाझ एउटा नृत्यलाई जोड्न चाहन्छु र नृत्य प्रस्तुत गरिदिनको निम्ति जुन हाम्रा अतिथि कलाकार, गुरुङ फिल्मका नायिका एवं कलाकार प्रस्तुति प्रस्तुत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। निम्ति तमु प्ये ल्हु संघ काठमाडौँका अध्यक्ष एवं पूर्व आइजिपी हेमबहादुर थोर्जे तमुज्यूलाई